रवि लामिछानेले केही गल्ती नै नगर्ने हो भने त्यसै रवि लामिछानेलाई साध्न सक्छ? 6वटा 5वटा सहकारीको पैसा खाइस् भनेर पुलिसले घेरेर लिएर हिँडिरहेछ लकर लकर। अघि टिभीमा देख्दाखेरि उज्यालो चेहरा लमक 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 लम्केर हिँड्छ। यति पनि चेहरामा कमी कमजोरी देखिनँ मैले त्यो मान्छेको, नम्बर 1। नम्बर 2 चाहिँ फुर्तीले हिँड्ने, अनि 65 लाख धरौटी बुझाएपछि भित्रबाट निस्किएपछि सबै प्रहरीहरूलाई हात मिलायो अनि अदालत न्यायाधीशलाई धन्यवाद दियो। अहिले चाहिँ तैँले गलत गरिस् भनेर फेरि सायद ऊ त्यो धेर भयो कि थोर भयो, अब के भयो जे होस् भनेदेखि त्यो मान्छेमा छ केही न केही, मान्छेमा एउटा हुनुपर्ने। तपाईँ हामी सबै मान्छे प्रकृतिले यस्ता बनाइदिएका छन् जसलाई हामीले भगवान् भनेर पूजा गर्छौँ नि, त्यो क्षमता छ हामीमा। तर हामीले आफूलाई आफैले चिन्न सक्दैन बाबु। आफूमा भएको खुबी, आफूमा भएको क्षमता, आफूमा भएको ताकत तपाईँ हामीले मूल्याङ्कनै गर्नु सकेका छैन मान्छेले। रामले गरे राम भएर देखाइदिए, कृष्णले गरे कृष्ण भएर देखाइदिए।
भनेको रवि लामिछानेसँग नि आफूमा भएको क्षमता देखाएका छन्, देखाउँदैछन्।
कस्तो देखाएन त? त्यो 2 वर्षभित्रमा पार्टी चुनाव लड्दाखेरि त्यो 30औं वर्ष काम गरेका नेताहरूले गर्न नसकेको राजनीति गरेर देखाइदियो। स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर देखाइदियो भने उसलाई त उप प्रधानमन्त्री, गृहमन्त्री त खुवायो यी नेता, दलीय नेताहरूले भनेदेखि त्यो नदेखाएको हो त राजनीतिमा। भने रवि लामिछानेले यी दलीय नेताहरूलाई जे जे देखाउन्थ्यो सो सो देखाइदिइसक्यो। म ऊ कस्तो मान्छे हो त्यो पनि देखाइदिइसक्यो। अब राष्ट्रलाई देखाउनु बाँकी थियो, राष्ट्रलाई पनि देखाइदिइसक्यो झिलिमिली ज्याइ भनेदेखि त्यो मान्छेमा रत्नाकर डाकु जस्तो केही न केही क्षमता छ बाबु
भनेको रत्नाकर डाकु सुध्रेर वाल्मीकि बने, रवि लामिछाने
भने यो पनि केही न केही बन्छ।
भनेको रवि लामिछानेको तुलना रत्नाकर डाकु वाल्मीकिसँग गर्नुभयो यहाँले। अहिले चाहिँ रवि लामिछाने कस्ता त, रत्नाकर डाकु कि वाल्मीकि?
त्यही त भनिरहन्छ।
अहिले चाहिँ कस्ता, वाल्मीकि कि
होइन, यो सबै गुण नभई त रत्नाकर डाकु नि हुनु सक्दैन, वाल्मीकि ऋषि पनि हुनु सक्दैन बाबु। यो सबै अनुभवले खारिएर साँध लाउँदा लाउँदा त हतियार धारिलो कुन बेलामा हुन्छ? त्यो साँध लाउँदा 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 तब धार निस्किएर धारिलो हतियार हुन्छ। त्यस्तै धारिलो हतियार बन्दैछन् रवि लामिछाने।
रवि लामिछाने?
यो साँध आएको हो। यस्ता घटनाहरू त जिन्दगीमा कति घट्छन् कति घट्छन्, तर मान्छेले आँट गर्नुपर्छ। वाह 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 वाह, 65 लाख भने 65 लाख, 60 लाख भने 60 लाख, 1 करोड भने 1 करोड ठ्याम्मै झिक्ने भने त सानो कुरो होइन नि। बाफ्रे बाफ्रे बाफ्रे, हामी जस्तो तपाईँ हामी जस्तो मान्छेलाई 1 लाख रुपियाँ झिक्नु बाबुको बिहा देख्छ, त्यहाँ त करोडको करोड छ। खैर, युग अनुसारको व्यवहार, युग अनुसारको मान्छे बन्ने युग मान्छे त्यो मान्छे छ। यस कारणले युगलाई चिन्ने मान्छे त्यो युगमा सुहाउँछ। अब आज म यसो सुनिरहेको थिएँ, पत्रिका पढिरहेको थिएँ, आज तक युगलाई हाँक्ने को? अमेरिका। अब बिस्तारो चाइनाले आफ्नो पुच्छर हल्लाउँदैछ भनेदेखि अरू सबै देशलाई 10% कर लगाउने भन्यो ट्रम्पले, अमेरिकन राष्ट्रपतिले। चाइनाले चाहिँ 60% भनेको चाइनाले त्यो मोबाइलमा के हो निकाल्यो त उसको देशमा त अर्बौँ घाटा लाग्यो अरे अमेरिकामा त भनेर म पढ्दै थिएँ। मैले बुझ्नु चाहिँ कुरा बुझिनँ।
त्यो मोबाइल सम्बन्धी नै केही हो या मोबाइलमा जुन प्रकारको एउटा आजकल आएको छ नि क्षमता, जस्तै हामी मान्छे नि आफ्नो आफ्नो अनुसारको क्षमता हुन्छ, शक्ति हुन्छ, सबै हुन्छ, त्यस्तै क्षमता त मोबाइलको क्षमतामा सायद कुरो हो त्यो। मैले त्यति बुझ्नु, म आजकलको आधुनिक मोबाइल मैले चलाएको छुइनँ बाबु, म लाइनले चलाउँछु।
हुन्छ, ठिक छ। जस्तो नि रवि लामिछानेलाई चाहिँ राज्यले प्रतिशोध साधेको भनेर रासोपाका नेता कार्यकर्ताहरूले भनेर भन्दै आएका छन्। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको यहाँलाई के लाग्छ?
रवि लामिछानेको केही गल्ती नै नभई राज्यले त्यसै साध्नु सक्छ? कुनै गल्ती तपाईँको भएपछि मात्र अनि त्यसै बाटो अलिकति बढाएर यसो गर्ने हो, नभए रवि लामिछानेले केही गल्ती नै नगर्ने हो भने त्यसै रवि लामिछानेलाई साध्न सक्छ भन्ने यो कुरो गलत हो। खैर जे होस्, रवि लामिछानेले अब चाहिँ हिम्मत हार्नु हुँदैन, त्यो मान्छेले आँट गर्नुपर्छ। यो ढङ्गले देशभरि त चिन्यो चिन्यो, विश्वमा नि चिनायो आफ्नो व्यक्तित्वको चिनारी, चाहे राम्रो ढङ्गले होस् चाहे नराम्रो ढङ्गले होस् उसले गर्यो। र एउटा दलको अध्यक्ष पनि बन्यो, गृहमन्त्री पनि बन्यो, उप प्रधानमन्त्री पनि बन्यो, 5-6 वटा सहकारीको पैसा खाने पनि बनेर 2 महिना 3 महिना लखर लखर सबै प्रहरीको सारा चाख्दै पनि हिँड्यो भने 1-1 करोड पैसा राखेर अहिले त्यो मान्छे उभिएको छ भनेदेखि यस कारणले त्यो मान्छेमा केही छ बाबु।
भनेको राज्यले प्रतिशोध मात्रै साधेको होइन, रवि लामिछानेले आफैले पनि काहीँ न काहीँ केही न केही गल्ती त गर्नु भएको छ होइन त?
अब यसमा यता किन जानुहुन्छ तपाईँ यता किन जानुहुन्छ? यो प्रतिशोध साधेको हो कि होइन, उता हो कि होइन, यहाँ हो कि होइन, रवि लामिछाने कस्तो मान्छे हो त्यो मैले तपाईँलाई भने हगि। रवि लामिछानेलाई के के लान्छन लाग्यो त्यो भने, र रवि लामिछानेको व्यक्तित्व कस्तो छ त्यो भने। त्यतातिर जाउँ न, यो प्रतिशोध गर्ने सरकारले प्रतिशोध गरेकै हो यो भनेर तपाईँ हामीलाई फाइदा के? जो राष्ट्रलाई फाइदा हुन्छ, मान्छेलाई फाइदा हुन्छ, व्यक्तिलाई फाइदा हुन्छ, त्यसमा तपाईँ र हामी चर्चा परिचर्चा गरिसक्यौँ। अब यो सरकारले प्रतिशोध साधेकै हो किन भनाउनुहुन्छ तपाईँ? त्यो कामै नभएको कुरो
अब जस्तो नि सहकारी पीडितले जसरी न्याय पाउनुपर्छ भनेर भन्ने एक खालको आवाज रासोपाले पनि उठाउँदै आएको छ। जस्तो रवि लामिछानेलाई मात्रै पक्राउ गरेर चाहिँ सहकारी पीडितले न्याय पाउँदैनन् भनेर कतिले भनिरहेका छन्, कतिले त रवि लामिछानेलाई दिइसके पछाडि रवि
कसले भन्ने? अस्ति नेपाल सरकारले कमिटी गठन गरेको छ, त्यो कमिटीले सबैको छानबिन भएको छ। अब त्यो कमिटीले फेरि अर्को कमिटी गठन गरेर अब जति पैसा जम्मा भएको छ, जति जम्मा गर्नु सक्छ त्यो अनुसारको अहिले सहकारीवालाहरूलाई पैसा पेमेन्ट गरिरहेछ।
फेरि रवि लामिछाने मात्रै पक्राउ गरेर सहकारी पीडितले न्याय पाउँदैनन् भनेर भन्छन् नि मान्छेहरू।
त्यो अलग हो, रवि लामिछानेको काण्ड अलग हो हगि। एउटा सहकारी यो काण्ड आएको पनि तपाईँ हामीलाई त ठुलो ज्ञान भयो। सहकारी भनेको के हो साँच्चै भन्नु भने मैले नि बुझाएर छु।
धेरै मान्छेलाई थाहा छैन सहकारी भनेको के हो भन्ने त।
सहकारीको नियम, सहकारीको तौर, सहकारीको तरिका बरु अहिले अहिले बुझ्दैछौँ। मलाई पनि अब यो माइकमा भन्न भनौँ, किनभने मैले उजुरी नै गरेन। एकजना मान्छेले सहकारीमा पैसा चाहियो भन्यो, अनिखेरि मेरो पुरस्कार दिने 50 लाख छ, त्यही गर न त, सहकारी खोलेको पैसा नभएर सहकारी सञ्चालन गर्न सकेन भन्यो। अनि 50 लाख दिएको। अहिले त्यो मान्छे काङ्ग्रेसको ठुलो प्रवक्ता भएको छ। अब अहिले पैसा ल्याऊ भनेको त तेरो त 14 लाख मात्रै छ भनेर 14 लाख मात्रै दियो, 50 लाखमा बाबु। त्यो बेलामा कति दिन्छौ भन्दा 12 लाख 12,000 महिनाको, ए 12,000% ब्याज दिने, फेरि साधारण सभा राखेर 1% अझै बढाएर 13% दिन्छु भन्यो। भनेदेखि यस्ता पनि मान्छे हुन्छन् बाबु। तर मैले त्यो मेरै जिल्लाको अहिले माननीय काङ्ग्रेसका ठुला नेता भनेर मैले उहाँको उजुर गरिनँ। त्यही 14 लाख भनेको त्यही 14 लाख बुझेँ, 50 लाखमा
50 लाख बुझाउनु भएको थियो तपाईँले, 50 लाख रुपियाँ दिनुभएको थियो,
50 लाख दिएको, 50 लाख दिएको, अनि 50 लाखको 12% ब्याज दिन्छु भनेको थियो।
12% ब्याज दिन्छु भन्नु, साधारण सभा गरेर
अझै साधारण सभा गरेर 1% बढाएर 13% गरिदिएको थियो। साधारण सभामा 1% दिदीलाई बढाइदिन्छु भनेको थियो भाइले। भनेदेखि यी सबै कुरा जिन्दगीमा सिक्ने कुरो हो बाबु, प्र्याक्टिस हो।
तपाईँ पनि ठगिनु भयो नि त सहकारीबाट भनेपछि,
खैर ठग्यो भनेर त उजुर गरिहाल्थेँ नि। एउटा मित्रलाई हेल्प गरेको हो, मद्दत गरेको हो।
तपाईँले उजुरी गर्नु भएन?
किनभने उनी ठुलो मान्छे हुन्छन् अवश्य पनि, मन्त्री पनि बन्लान् अनि बदनाम होला भनेर मैले कहीँ उजुर गरिनँ बाबु। भने उहाँलाई 5-5वटा सहकारीको पैसा हिनामिना गर्यो भनेर अहिले
मुद्दा चलिरहेछ, आरोप लागेको छ,
अन्तर्वार्ता लिइरहेछ, आरोप लागेको छ। भने यसले पनि केही त छ, केही त छ। खैर जे होस्, हिम्मतदार मान्छे छन्, आँट भएका मान्छे छन्। यो मान्छेले केही न केही देशमा गर्छ जस्तो मलाई लागिरहेछ। जे बाबु वाल्मीकि रामायण, वाल्मीकि रत्नाकर डाकु हो, वाल्मीकि रामायण लेख्ने वाल्मीकि ऋषि, ऋषि भएर देखाइदिए, वाल्मीकि रामायण लेखेर देखाइदिए भने मान्छेमा आँट हुनुपर्छ, धैर्य हुनुपर्छ, लगनशीलता हुनुपर्छ।
गर्छ जस्तो लाग्छ, गर्छ रवि लामिछानेले केही गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
मान्छेले आँट मात्रै गर्नुपर्छ, दृढ भएर लाग्यो भने जे काम पनि सफल हुन्छ बाबु। म बाख्री बुढीकी छोरी, आज तपाईँहरू खोज्दै खोज्दै अन्तर्वार्ता लिन आउनुहुन्छ भनेदेखि म त्यस्ती खालकी मान्छे होइन। 2 वर्षमा जन्मनु त यही वडामा जन्मेको। त्यो नयनसिंह घले कर्नेल भन्ने मेरा बा हजुरिया जिजु बाजे, अनि तिनका घर थिए झिङ्गुटीका ठुला, त्यही घरमा म जन्मेको। हाम्रो त फुपू चेलो मामा चेलो चल्ने, फुपूको छोरी मामाको छोरालाई बिहा गर्नुहुने भने त्यसरी बिहा गरेर म अलि रोगी रहेछु क्या बाबु। म दोस्री छोरी, अनि मेरा आमा म जन्मेको 2 वर्षमै मेरो आमा गर्भवती भइछिन् फेरि। अनि अहिले रोगी रोगी खालको रहेछ। मेरा बाबुको घर चाहिँ ओखलढुङ्गा 3 नम्बर घले गाउँ, त्यहाँका घले। अनि मलाई 2 वर्षमै लगेर त्यहाँ छोडिदिएको। त्यसो भएको हुनाले आँट हुनुपर्छ मान्छेमा।